हेलो हेलो, नमस्ते सबैजनालाई, welcome to my cooking channel। आज चाहिँ मैले साँझको खानामा रोटी र तरकारी बनाएको थिएँ। अनि यो भिडियो चाहिँ एकदमै अँध्यारो कालो आइरहेछ, किनभने हाम्रो चाहिँ आज उता किचनको लाइट चाहिँ बिग्रिएको छ। अनि एउटा लाइट त छ यता कुनामा छ, त्यहाँ चाहिँ उज्यालो देखिँदैन। अनि त्यसपछि मोबाइलको स्क्रिन पनि एकदमै अँध्यारो छ मेरो चाहिँ। अनि मैले चाहिँ आज आलु र परवल हो कि के हो, परवलको तरकारी बनाउन आँटेकी छु। मैले चाहिँ अस्तिदेखि हामी परवलको तरकारी नै कहिले किनेर पनि खाएन, के हो परवल थाहा पनि थिएन। अनि एक दिन ट्राई गरौँ न भनेर ट्राई गरेको परवलको तरकारी मिठो पनि हुँदो रहेछ, अनि झोल खाए पनि मिठो हुँदो रहेछ, ग्रेभी खाए पनि मिठो हुँदो रहेछ। अनि यो चाहिँ दोस्रो दिन हो, मैले चाहिँ परवलको तरकारी बनाउन आँटेको। अनि सुरुमा चाहिँ मैले प्याजलाई भुटेँ, जिरा पकाएर राम्रोसँग प्याजलाई भुटिसकेपछि परवल आलु मिक्स गरेर काटेँ, त्यसमा खुर्सानी पनि छ, राम्रोसँग रातो रातो हुनेसम्म भुटिसकेपछि छोपेर पनि भुटेको थिएँ। यतापट्टि चाहिँ म एक साइडमा चाहिँ रोटी पनि पकाउन सुरु गर्दैछु। अनि तरकारी चलाउँदै पकाउँदै गर्दा चाहिँ यहाँ रोटी डढिसक्छ मेरो। त्यसपछि चाहिँ मैले स्वादअनुसार नुन, त्यसपछि हल्दी र जिरा धनियाँको धुलो राखेर अनि त्यसमा अलिकति पानी राखेर छोपेर पकाएपछि चाहिँ हाम्रो तरकारी ग्रेभी ग्रेभी टाइपको रेडी हुन्छ पाकेर। हजुरहरूले पनि परवलको तरकारी खानुभएको छैन भने ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ भन्दै बिदा हुन्छु। धन्यवाद।